भनेको चाहिँ राज संस्था हो, 240 वर्षको विरासत छ। सक्कली छन् भने हाम्रा बडा महाराज धीराज पृथ्वीनारायण शाहले जोडेको मुलुकमा अहिलेका महाराज धीराज हुनुहुन्छ, नवयुवराज पनि हुनुहुन्छ, युवराज पारस पनि हुनुहुन्छ। केन्द्र सरकारले जुम्लामा गएर त्यहीँको लोकल प्रडक्ट, त्यहीँको केक एउटा खाएर बर्थडे मनाउने, हाम्रा नेताजीहरूलाई चाहिँ छोरी नातिनीहरूको बिहा गर्नु पर्यो भने गोकर्णका र फाइभ स्टारमा जानुपर्ने, उहाँहरूलाई रिसोर्ट चाहियो, रिसोर्ट उहाँहरू मनोरञ्जन गर्न लाखौँ लाख पर्ने रक्सी खानुहुन्छ। कम्युनिस्टको चरित्र त्यही हो। म जन्मेको मेरो आठराईको घर जग्गा जमिन जति छ हिमानी ट्रस्टलाई दिन चाहन्छु।
होइन, जसले कम्युनिस्टको आन्दोलन गर्यो, कम्युनिस्टको अहिले सरकार छ, नेकपा एमालेको सरकार छ, नेकपा एमालेका अध्यक्ष प्रधानमन्त्री छन्, उहाँलाई तपाईँले नक्कली कम्युनिस्ट भन्ने के आधारमा नक्कली कम्युनिस्ट भन्न मिल्छ भने?
नेपालमा कम्युनिस्ट छैनन्। सुन्नु
तपाईँले वर्षौँदेखि बोकेको राज संस्थाको मुद्दालाई नक्कली भन्ने बित्तिकैमा तपाईँले यत्रो भात पोख्नु जान्छ।
हो, तपाईँलाई म प्रष्ट कुरो बुझाइदिउँ।
ल भन्नुहोस् न।
कम्युनिस्ट मेनिफेस्टोमा के लेखेको छ, मार्क्सवादमा के छ, माओवादमा के छ, मैले पनि नव अधिराजकुमारीले त्यो जिम्मा लिनुभएको छ। तपाईँहरू यतिका मिडियाहरूलाई म जानकारी गराउन चाहन्छु। म जन्मेको मेरो आठराईको घर जग्गा जमिन जति छ हिमानी ट्रस्टलाई दिन चाहन्छु। त्यसै गरी चाहनुहुन्छ भने दसौँ हजार रोपनी जग्गाहरू पनि एउटा समझदारी बनाएर दिन चाहन्छौँ। बाहिर रहेका हामी युवाहरूलाई भित्र बोलाउन चाहन्छौँ। कसरी रोजगारी हुन्छ, कसरी ल्याउन सकिन्छ भन्ने आइडिया थोरै मसँग पनि भएको हुनाले उहाँहरूलाई म सहयोग गर्न चाहन्छु। एउटा कुरा तपाईँलाई खुसीको कुरा यतिका मिडियामा भनिदिन्छु। अहिले हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू बाहिर जानुभएको छ। बाहिर जाने बेलामा उहाँले के भन्नुभएको छ भने नेपाली जनताहरूले मलाई जसरी गाली गरे पनि हुन्छ, जुन शब्दले गाली गरे पनि हुन्छ, म रिसाउँदिनँ भन्नुभएको छ। त्यो भन्नुभएको हुनाले उहाँलाई धन्यवाद छ। प्रजातन्त्रमा बोल्न पाइन्छ, वा सायद उहाँ रिसाउनुहुन्न होला, उहाँले चाहिँ बल्ल प्रजातन्त्र बुझे जस्तो लाग्यो। तर उहाँलाई गाली गर्ने शब्द नै भेटिन उहाँलाई।
ए भएन, नक्कली राजावादीको पछाडि तपाईँहरू हिँड्नुभयो, नक्कली राजाको पछाडि हिँड्नुभयो भनेर तपाईँलाई उहाँले अलिकति बुझे जस्तो लाग्यो।
होइन, उहाँले चाहिँ के भन्नुभयो भने मलाई नेपाली जनताले जसरी गाली गरे पनि म रिसाउँदिनँ भन्नुभयो। त्यो भनेको राम्रो, तर उहाँलाई गाली गर्नुपर्ने नेपालमा शब्द नै भेटिएन। जता गयो त्यतै संसारैभरि गालीको वर्षा छ। कुन चाहिँ शब्दले गाली गरौँ भनेको शब्दै भेटिन। त्यसकारण उहाँलाई मैले गाली गरिराख्न जरुरी ठानिनँ। उहाँको पनि सद्बुद्धि फर्कियोस्, नेपालको वैदिक सनातन हाम्रो परम्परालाई जोगाउन सक्ने उहाँको बुद्धि आओस्, नेपाललाई माया गर्न सक्नुहोस्। नेपालमा 95% मान्छेहरू ओमकार बाणीवाला छन्। ती मान्छेहरूलाई को भावना बुझ्न सकिएन भने नेपालको प्रधानमन्त्री के भइराख्नु र?
तपाईँले नक्कली कम्युनिस्ट भन्नुभयो, अघि जोड्नुभयो, कसलाई भन्न खोज्नु भएको?
हजुर,
को हो नेपालका नक्कली कम्युनिस्टहरू?
तपाईँले देखेको यी दुई चारजना सक्कली कम्युनिस्ट चाहिँ भनिदिनु न त मलाई, अनि तपाईँलाई म जवाब दिन्छु।
होइन,
तपाईँले कसलाई सक्कली कम्युनिस्ट देख्नुभयो?
तपाईँले नक्कली कम्युनिस्ट कसलाई देख्नुभयो त्यो भन्नु न पहिला।
मैले नेपालमा सोकल कम्युनिस्ट भनेका जोसुकै हुन् कम्युनिस्ट नामधारी।
नेपाली जनताले त नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, वामदेव गौतम, माधव नेपाल, बाबुराम भट्टराई, अझै दर्जनौ छन् कम्युनिस्ट देखेर उहाँलाई भोट दिएर यहाँसम्म पुर्याएको तपाईँले देख्नुभयो होला नि त।
हो हो हो, अब सुन्नु, त्यही कुरा नेपाली जनताले बुझ्न सकेनन्। त्यही कुरामा नेपाली जनताका आँखामा छारो हाल्न सक्नुभयो। यदि सक्कली कम्युनिस्ट थियो भने बर्थडेमा गोकर्णको रिसोर्टमा गएर फाइभ स्टार होटलमा गएर करोडौँ रुपियाँको भोज भत्तर गरिँदैन। कम्युनिस्ट थियो भने आलिसान महलमा बसेर पजेरो प्राडोमा हिँडेर गरिब नेपाली जनताको पसिना चुसेर मोज मस्ती गरिँदैन थियो। त्यसो गर्नु भएन, जनतासँग सुत्नु पर्थ्यो।
छोरी नातिको बिहा गर्दाखेरि गोकर्ण रिसोर्टमा गरिँदैन।
छोरी नातिको बिहा गर्न बरु हृदयेन्द्र सरकारले जुम्लामा गएर त्यहीँको लोकल प्रडक्ट, त्यहीँको केक एउटा खाएर बर्थडे मनाउने, हाम्रा नेताजीहरूलाई चाहिँ छोरी नातिनीहरूको बिहा गर्नु पर्यो भने गोकर्णका र फाइभ स्टारमा जानुपर्ने, उहाँहरूलाई रिसोर्ट चाहियो, रिसोर्ट उहाँहरू मनोरञ्जन गर्न लाखौँ लाख पर्ने रक्सी खानुहुन्छ। कम्युनिस्टको चरित्र त्यही हो। हिजो एक बोतल एक गिलास रक्सी खाए बापत जनतालाई कुट्ने।
बहुविवाह गरो भनेर
पार्टीको अध्यक्ष रक्सी खाएर बाथरुममा लडेको,
ल तपाईँले
बहुविवाह गरे बापत अर्कालाई कुट्ने, आफू चाहिँ रक्सी खाएर, आफू चाहिँ रक्सी खाएर, आफू चाहिँ रक्सी खाएर बाथरुममा लड्ने
पार्टी अध्यक्ष भएर।
पार्टी अध्यक्ष भएर। त्यस्तै गरेर एमालेमा त कम्युनिस्ट छँदै छैनन्, यो कुरो मैले भन्नै परेन। चाइनाका माओ सेतुङले भने नेपालमा कोही कम्युनिस्ट थियो भने राजा महेन्द्र मात्रै हुन्। नेपाल आमाको जय होस्।
तपाईँकै राजा नक्कली भइसकेपछि त नक्कली राजाको पछि लाग्नुभयो नि त तपाईँहरू।
राजालाई भन्नुहुन्छ होइन, उहाँहरूले राजालाई भन्नुहुन्छ, हामीले राष्ट्र होइन, हामीले राष्ट्रपतिलाई भन्छौँ नि त। फेरि हामीले राष्ट्र भनेको देश, अनि पति भनेको मालिक, श्रीमान, लोग्ने, अझै पनि अर्थ लाग्छ पतिको होइन। अनि देशको लोग्ने हुँदैन, उहाँहरूले देशको लोग्ने बनाउनु खोज्नुभयो, हामीले चाहिँ देशको लोग्ने होइन, देशको छोरो, सर्वोत्कृष्ट छोरोलाई राजा भन्छ। राष्ट्र भनेको देश, देश भनेको धरती, धरती भनेको आमा, आमाको सर्वोच्च पद चाहिँ छोराको पद चाहिँ के हो भने, उत्कृष्ट छोराको पद चाहिँ के हो भने राजा हो। हामीले त्यसरी भन्छौँ। उहाँहरूले चाहिँ जनताको मालिक बनाउनु भयो, देशको मालिक बनाउनु भयो, धरतीको मालिक बनाउनु भयो, धरतीको लोग्ने बनाउनु भयो, धरतीको पति बनाउनु भयो। उहाँहरूले त्यो भाषिक रूपमा ठुलो त्रुटि गर्नुभएको छ। आफ्नो कमजोरी लुकाउनलाई बेला बेला उहाँ बरबराइरहनुहुन्छ, उहाँको पछि लगाएर जवाफ दिनुभन्दा पनि वैदिक फिलोसफी, पूर्वीय दर्शनसँग सम्बन्धित कुनै पनि फिलोसफीमा राजा बिनाको शासकीय स्वरूप छैन। हिन्दू हुँ भन्छ र राजा हुन हुँदैन भन्छ भने त्यो हिन्दू होइन, त्यो मुस्लिम र क्रिस्चियनको अघोषित एजेन्ट हो, जसले अघोषित रूपमा मुस्लिम र क्रिस्चियनलाई सपोर्ट गरिरहेछ। उनीहरूको अझ मुस्लिम र क्रिस्चियनलाई गाली गर्न पनि बेकार छ यसमा चाहिँ, किनभने मुस्लिम र क्रिस्चियनका देशमा पनि राजा छन्। भनेपछि अब यो राजै नभइकन हिन्दू राष्ट्र बनाउनुपर्छ भन्नेहरू चाहिँ नास्तिकहरूका खेताला हुन्। नास्तिक भनेको चाहिँ धर्मै नमान्ने, आस्थै नबुझ्ने, आफ्ना जस्तो जनक राजा जस्तो बिर्सिने, राम राजा जस्ता बिर्सिने, अनि एक दुईवटा राजाहरूको उदाहरण दिएर समग्र यो राजासहितको शासकीय व्यवस्थालाई अतिरञ्जित गर्नेहरू चाहिँ तिनीहरू आफ्नो परम्परा छोडेका, मूल धर्म र कुल धर्म छोडेका, धर्मछाडा समूहका सानतिना बिउ मात्र हुन्।
यति पनि तपाईँलाई पनि अवगत होला, यति पनि जानकारी गराउन चाहेँ कि उहाँले नक्कली राजा भन्नुको आश्रय अहिलेसम्म राज संस्थामा जहिले पनि जेठो छोरालाई राजा मानिएको थियो, तर उहाँ चाहिँ माइलो कान्छो पर्नुभयो, त्यो भएर चाहिँ उहाँलाई नक्कली राजा भनिएको भन्ने किसिमका पनि भाष्यहरू आएका छन्।
अनि उहाँले इतिहास पढ्नु भएको छैन।
तपाईँहरूले नागरिकमाथि त यसलाई बुझाउन सक्नु पऱ्यो नि त।
अरू भाषा त नेपाली जनताले नबुझ्लान्, स्वस्थानी त सबैले पढेका छन् नि, हो कि होइन? नवराजलाई हात्तीले माला लगाइदिएर राजा हुन्छ, कुन चाहिँ जेठो छोरो भएर हो त, होइन? तपाईँ उता महाभारत कालमा जानुभयो भने भरत राजाले आफ्नो छोरो कमजोर भएपछि सेनापतिलाई धर्मपुत्र बनाएर राजपाट जिम्मा लगाएको हुन्छ। अब जेठो छोरो हुँदैमा राजा हुने भए त युधिष्ठिर र दुर्योधन दुइटै जेठा छोरा हुन्, त्यसमा पनि प्रतिस्पर्धा हुन्छ। भनेको राजा भनेको चाहिँ जेठो छोरै भएर हुनुपर्ने। जेठो छोरो किन बनाएको भन्दा जेठो छोरो चाहिँ बच्चैदेखि उसले ट्रेनिङ पाउँछ, सबैभन्दा पहिलेदेखि नै राजपाट बुझ्छ, बुझेको मान्छे हुन्छ भनेर पो जेठो छोरो बनाएको त। जेठो छोरो कमजोर हुँदाखेरि जस्तो धृतराष्ट्र जेठो छोरो होइन, उनको आँखा नदेख्ने भएपछि पाण्डुलाई राजा बनाएको होइन। हाम्रा इतिहासमा हजारौँ त्यस्ता उदाहरणहरू छन्। जस्तो राम जङ्गल गएपछि राजा को भयो त? भरतलाई बनाए होइन। भनेपछि राजा चाहिँ भएको परिस्थिति अनुसार जो हुने हो सहमतिमै हुने हो। त्यहाँ राजपरिषद भन्ने हुन्छ, राजपरिषदले भएमध्येको उत्कृष्ट मान्छेलाई राजा बनाउने हो। अब हाम्रो देशमा उत्कृष्ट मान्छे छैन भने जसले 32 नम्बर ल्याउँछ त्यसैलाई उत्कृष्ट मान्नुपर्छ। 90% ल्याउनु त कोही छैन त अनि के गर्नुहुन्छ? नत्र राजा तपाईँ पनि बन्न मिल्छ। यसो सम्झिनुहोस् न, आफ्नो नाममा श्री 5 महाराजा धीराज फलानु फलानु भन्दा कति मजा आउँछ। हुत्ती नपुगेर, क्षमता नपुगेर, हैसियत नपुगेर उनीहरूले पनि आफूलाई राष्ट्रपति लेखा हो नि त। राजा लेख्नलाई त नैतिक रूपमा बल पुगेन, त्यही भएर उनीहरूले राष्ट्रपति भनेर त्यो ठग शब्द ल्याएर राखे।
त्यसो भए तपाईँहरू नक्कली राजाको पछि चाहिँ हिँड्नु भएको छैन क्या हो त्यसो होइन? यो बुझ्नु पऱ्यो।
राजा भनेको नक्कली सक्कली भन्ने हुँदैन, राजा राजा हो। राज के अरे शाहवंशकै परिवारमा
यो देशको प्रधानमन्त्रीले यो भनिसकेपछि त सरकारले, अहिलेको सरकारले
होइन। यो नेपाली जनताले यसको जिम्मा नेपाली जनताले लिनुपर्छ। कस्ता कस्ता लठेत मान्छेलाई भोट हाल्छन्, कस्ता कस्ता धर्मछाडा मान्छेलाई भोट हाल्छन्, कस्तो कस्तो इतिहास विरोधीलाई भोट हाल्छन् र कस्ता कस्ता मान्छेलाई सत्तामा पुर्याइदिन्छन्, यसको जिम्मा तपाईँ हामीले भन्दा नेपाली जनताले जिम्मा लिनुपर्छ। जो मान्छे नास्तिक छ, जो मान्छे ईश्वरको नाममा कसम खाँदैन, जो मान्छेले धर्म संस्कृति परम्परा मान्दैन, जसले संस्थागत रूपमा संस्कारसहितको बोल्नै जान्दैन, त्यस्ता नेताहरू, छुलिया नेताहरू, दुई चारवटा स्वाइन ल्याउनेहरू, दुई चारवटा ब्याङ्क डुबाउनेहरू, दुई चारवटा सहकारी डुबाउनेहरू, देश छोडेर हिँडेकाहरू होइन, एनजिओ आइएनजिओले पालेकाहरू, आफ्नो काम गरेर भात खान नसकेकाहरू, छिमेकीलाई कुटेका, मारेका, लुटेका डाकाहरूलाई भोट हाल्दै हिँड्ने जनताहरूले जिम्मा लिनुपर्छ। यस्ता कुराको हामीले जिम्मा लिँदैनौँ।
अर्को कुरा जोड्न चाहेँ, जस्तो अहिले राजपरिवारको चर्चा भइराखेको छ, किनकि सार्वजनिक कार्यक्रमहरू उहाँलाई सिङ्गो राजपरिवारलाई देखिने गरेको छ, यसलाई चाहिँ यहाँले कसरी लिनुभएको छ?
अनि यस्तो राजपरिवारको बारेमा काङ्ग्रेस कम्युनिस्ट मात्र होइन, सम्पूर्ण विदेशी शक्ति केन्द्रहरू लागेर षड्यन्त्र गरे। त्यो षड्यन्त्रमा नेपालको राजपरिवार फस्यो र राजपरिवार फसेको बेलामा नेपाली जनताले साथ दिनुपर्नेमा षड्यन्त्रकारीको कुरा पत्याएर नेपाली जनताले नै राज संस्थालाई गलत ठाने। अहिले राज संस्था बिस्तारो फेरि आफ्नो स्वस्थ छवि जस्तो बनाउनु पर्ने हो, त्यो बनाउने चरणमा छ। र हामीले बारम्बार 62 63 वकालत गर्दा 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 तपाईँको जस्तो कालो कपाल थियो, दाह्री जुङ्गा मेरो कालो थियो त्यतिखेर, भन्दा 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 अहिले हामी जस्ता हजारौँ भन्ने मान्छेहरू तयार भए। आज हिन्दूको एजेन्डा 1 नम्बर थियो, राप्रपा 2 नम्बर थियो, राजाको एजेन्डा 3 नम्बर थियो। अहिले राजाको एजेन्डा 1 नम्बर गयो, राप्रपा 2 नम्बर रहेछ, हिन्दूको एजेन्डा 3 नम्बर पुग्यो। यसरी त्यो छलाङ मारेको छ राजपरिवारले। अहिले जे सामाजिक गतिविधिहरू गरिरहेछन् होइन, जुन सामन्ती भन्थे, शोषक भन्थे, भेट्दैनन् भन्थे, ठुला हुन्छन् भन्थे, अनेक आरोप थिए नि त। त्यो आरोपहरूलाई चारित्रिक रूपमा चरित्रसहित बाँचेर उहाँहरूले जुन आफूलाई सामाजिकरण गरिरहनु भएको छ त्यो राम्रो छ, त्यसलाई हामीले शुभकामना दिन्छौँ।
अर्को कुरा, हृदयेन्द्र शाहको जुन जुम्ला भलक पनि अहिले चर्चाको विषयवस्तु बनेको छ, तपाईँहरूले चाहिँ यसलाई कसरी लिनुभएको छ?
नेपालका छोरा के अरे नेपाली नेताका छोराहरू तस्करी गर्दैमा, जाँडक्सी खाँदैमा, डिस्को चलाउँदैमा यिनीहरूको फुर्सद भएन। यिनीहरू सत्तामा आउने बित्तिकै मेची महाकाली गएर कुना कन्तरा गएर नेपालको बारेमा गौरव बढाउने काम गरे भए कुरै अलग हुन्थ्यो, आज तुलना पनि हुन्थ्यो होला। आज राजाको छोरो दुर्गम ठाउँमा गएर सरल भाषामा सरल रूपमा प्रस्तुत भएर आफ्नो देशको गौरवलाई विश्व समाजमा जाने गरी प्रस्तुत भयो। त्यसले अब यी राष्ट्रघातीहरूलाई, यो स्वदेशी परम्परा, धर्म संस्कृति र शासकीय स्वरूप नस्वीकार्नेहरूलाई आगो बल्याएको छ। अरू के भन्नु,
यसमा आलोचना पनि आएको छ नि त, त्यो पनि यहाँले मनन गर्नुभयो होला।
आलोचना धर्मछाडाले गरे आलोचना चाहिँ हामीले असुरहरूले गरेको समीक्षा ठान्छौँ, त्यसलाई हामीले खासै सिरियस लिँदैनौँ।
हस्
असुर भनेको चाहिँ सुरमा नभएको है, असुर भनेको त्यो राक्षस मात्र बुझिँदैन। सुरमा बसेको चाहिँ देउता, होसमा भएको चाहिँ देउता, बेहोसमा बसेको चाहिँ असुर। त्यही भएर यस्ता यी बेहोसी मान्छेहरूले गरेका कुराहरूको पछि लाग्यो भने हाम्रो पनि गुण बिग्रिन्छ। हामी सतोगुण गरेर आश्रममा बसिरहेको मान्छे, यस्ता तमोगुणीहरूको कुरा गर्दा गर्दै हाम्रो चित्त पनि त्यता जोडेर हामीलाई पनि धर्म छाडा बनाउँछन्। त्यही भएर यिनीहरूको बारेमा धेरै गफ गर्नु हुँदैन।
हस्, धन्यवाद।
हस्।
ल।